Happy birthday dear Afrita.
यो बर्थडे लाइक यो इयर चाहिँ एकदमै स्पेसल भएको छ।
फेरि भरे न्युजमा आएछ है, अफ्रिताले चाहिँ पहिला ज्वालालाई खुवायो भनेर, जेनिसलाई खुवायो भनेर आउँछ कि।
अब दोस्रोमा केक कसले?
यस्तो गरेर गालामा।
एक वर्ष बुढी भएकोमा हार्दिक बधाई तथा शुभकामना।
के जाति ह्याप्री के भन्छ, के पो भन्छ, बर्थडे के खै के जाति भन्दो रहेछ। अनि जन्मदिनको धेरै धेरै शुभकामना छ है।
नातिसँग खुब चर्चा हुन्छ।
यो लक्षणा छ।
अफ्रिते happy birthday.
Thank you, thank you Daya sir.
अफ्रिकेलाई जन्मदिनको शुभकामना छ।
अफ्रिते भाइको चाहिँ बर्थडे रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना छ है त।
फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
भनेर यो पनि मेरो गिफ्ट हो कि एकजना वेल विशरले पठाउनु भएको होइन।
ओ
बिचको चाहिँ के डायमन्ड पनि हो क्या है?
डायमन्ड चाहिँ यो चाहिँ दादा
हामीलाई अहिलेसम्म एउटा चुइङगमसम्म गिफ्ट आएको छैन कहीँ।
कहिले रुवाएको थिएन म, कसैले रुवाएको थिएन त्यसरी।
हामी पनि रुको थियौँ, हामी रुको चाहिँ कसैले देखेन रहेछ नि।
होइन त, मैले ल्याएको थिएँ।
हुन त त्यो प्रेम छ हामीसँग, हामी बिचमा छ प्रेम हुन्छ।
त्यही भएर त
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
So विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। फ्रेममा पनि अगाडि नै मैले देखाइसकेको छु। आज चाहिँ अफ्रिताको जन्मदिन रहेको छ। विशाल चौतारी टिभीको तर्फबाट हामीले केही बर्थडे सेलिब्रेसन गर्न लागिरहेको छौँ। यतातिर हुनुहुन्छ ज्वालाजी, यतातिर हुनुहुन्छ हाम्रो जेनिसजी, स्वागत छ। सो हामी यो केक काटिसकेपछि, बर्थडे सेलिब्रेसन गरिसकेपछि कुराकानीहरू थप गर्नेछौँ। अहिलेको क्रममा चाहिँ हामी केक काट्नेछौँ।
काट्नेछौँ।
ओके,
सबैजना।
ल 1 2 3 go.
Happy birthday to you.
Hello.
Happy birthday to you. Happy birthday dear Afrita. Happy birthday to you.
सक्यो त।
फुका फुका लु छिटो न।
ल।
Happy birthday to you. नपुगी
ह्याप्पी बर्थडे भन्दा
होइन दाइ, ठिक छ, ठिक छ।
ए हुन्छ ओके।
के नि
अरे एकैछिन नि भाइ। धन्यवाद दाइ, thank you.
ल
इस्मु दाइ,
आची हौ, डाइरेक्ट नहानु न।
सक्नु पर्यो नि त,
दाइले चाहिँ किन नहालेको कि?
त्यही भएर यो मैले नबोकेको। ओके,
धन्यवाद। टुडुङ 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 टुडुङ। कसलाई खुवाउने हो फर्स्टमा?
टुडुङ टुडुङ टुडुङ।
कसलाई खुवाउने हो? हाम्रो विशाल दाइलाई खुवाउनु पर्ने होला नि।
विशाल सरले विशाल सरलाई नै
मलाई त फेरि भिड
फेरि भरे न्युजमा आएछ है, अफ्रिताले चाहिँ पहिला ज्वालालाई खुवायो भनेर, जेनिसलाई खुवायो भनेर आउँछ कि।
ज्वालालाई खुवाउनु पर्थ्यो।
होइन होइन, ठिक छ।
Thank you Lord. अब कसलाई दिनु त?
अब दोस्रोमा केक कसले?
यस्तो गरेर हो कि मलाई दुईजना प्यारो छ मेरो।
हल्का यसो
Happy birthday.
दिमाग लगाइदियो क्या अहिले परै। ल ह्याप्पी बर्थडे।
Thank you.
लास्टै
यो त ऊ थाम्दैन,
थाम्छ थाम्छ,
थाम्दैन होला हौ, कत्रो ठुलो छ त, अट्दैन होला हौ।
यो पुरा हेभी छ।
मजाले थाम्छ। गालातिर राखिदिउँ न त।
गालामा
अडिँदैन।
खाइदिरहेको।
अन्त मनै पर्दैन।
सो अब विशाल चौतारी टिभी हेर्ने जति पनि दर्शकहरू छ, अफ्रिताले चाहिँ दर्शकहरूलाई केही भन्दै हामी यो सेसनलाई चाहिँ सक्नेछौँ, त्यसपछि अनि हामी इन्टरभ्यूमा जोडिनेछौँ। Afrita,
Thank you so much दाई, कति खुसी लाग्यो यो सरप्राइजको लागि।
thank you, thank you so much.
अनि ज्वाला र जेनिसलाई पनि बोलाइदिनु भयो, आइदिनु भयो, त्यसलाई पनि धेरै धेरै thank you भन्छु। र त्यही हो, बर्थडे भनेको अब हामीले मनाउँदै आएको हरेक वर्षमा भइरहेको कुरा होइन, तर यो इयर चाहिँ झनै स्पेसल भयो। भोइस अफ नेपाल पनि एउटा एकदम हुन्छ नि रिमार्केबल जर्नी भएको थियो र सँगसँगै हाम्रो दुईजना के कर्णधार भनौँ न, उहाँहरू हुनुभयो लाइक यो 27 बर्थडेमा। अनि यो पनि मेरो लागि एकदम ब्लेस भएको छ र जतिजनाले पनि हेर्नु भएको छ, मेरो लागि चाहिँ साँच्ची नै लाइक हुन्छ नि एकदम ब्लेस्ड भयो। बिहानदेखि नै यो समयदेखि नै होइन, बिहान बिहान यसरी मनाउन पाउँदा चाहिँ I am very very happy. र आशा छ अब जसरी अब 26 इयर्स सिद्धिएर 27 र अब 28 रनिङ, 28 रनिङ हुँदैछ।
29 लागेको अवस्था।
सो त्यही हो, म्युजिकल जर्नीमा नि अझै राम्रो गर्न पाओस् भनेर प्रार्थना गरिदिनु होला।
ओके,
र सँगसँगै अब म्युजिक मात्रै नभएर अरू आर्ट्सहरूमा, जबहरूमा होइन, अब जति पनि गर्न सकिन्छ त्यो कुराहरूमा पनि। र आजको बर्थडे रमाइलो भयो, तपाईँहरूले देख्नु भएको छ, त्यही भन्न चाहन्छु।
यस।
Thank
so यो सेसनबाट हामी बिदा लिनेछौँ, हामी अन्तर्वार्तामा जोडिनेछौँ। सुखद गबिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु।
यस्तो गर्नु पर्दैन हौ।
म विशाल उपस्थित भएको छु। तपाईँहरूले अगाडिको क्लिपबाट पनि थाहा पाइसक्नु भएको छ, अफ्रिताको चाहिँ आज बर्थडे भएको थियो। हामीले योभन्दा अगाडिको भिडियोमा सेलिब्रेसनको भिडियो पनि देखाइसकेका छौँ। सो फेरि पनि विशाल चौतारी टिभीमा तिनैजनालाई, ज्वाला, अफ्रिता, जेनिसलाई स्वागत गरेँ एकैचोटि।
Thank you so much.
धन्यवाद।
Thank you दाइ, thank you, thank you.
Okay, अब आज अफ्रिता ठ्याक्कै कति वर्ष पुग्यो त्यहीँदेखि जाऊँ न होइन, 29 वर्ष भन्ने कुरो
2051 6/13 27
27 पुगिरहँदाखेरि
27। अनि अब भोलिबाट 27 इयर अनि 1 डे रनिङ भन्छ क्या अरे, के के हो
27मा रनिङ
27, अब 28मा रनिङ होइन, यहाँ 27।
अब स्टार्ट भयो आजबाट, फर्स्ट डे हो।
ओके, आज स्पेसल दिन अफ्रिताको होइन, कसरी सुरुवात भइरहेछ अफ्रिता?
Lots of messages, well wishings होइन, इन्स्टाग्राममा, फेसबुकमा, त्यसपछि अब साथीहरूको कल्सहरू आइरहेको छ, भोइस अफ नेपालको बाबुहरू, दादाहरू, बहिनीहरू, अब को को हुनुहुन्छ सबैले कल गर्नु भएको छ। अनि एकदम खुसी छु, रमाइलो भइरहेछ, सबै ठाउँबाट राम्रै विसहरू आइरहेछ बर्थडेको लागि। अब नराम्रो त आउँदैन, के भन्ने हजुर।
ओके ओके, हामी थप कुराहरू गर्नेछौँ होइन। अहिले चाहिँ अब हाम्रो ज्वालाजीबाट बर्थडे विस अगाडि पनि गरिसक्नुभयो होला, यो टाइममा कसरी गर्नुहुन्छ?
बिहान त अब बिहान पनि मैले त कल गरेन, खासमा चाहिँ उसैले कल गरिरहेको थियो।
ए बर्थडे विस चाहियो भनेर के ए
ए होइन आउने यता कुन बेला होइन, उस चाहियो होइन,
होइन।
मलाई विस गर न क्या।
कुन बेला आउने भन्दा थियो। अनि त्यही बेला अनि म त उठेकै थिइनँ नि त त्यतिखेर चाहिँ फर्स्ट टाइम ऊ कल गर्दा अनि त्यही बेला उइस गरिहालेँ। अब अहिले पनि अहिले चाहिँ सम्पूर्ण अब दर्शकहरूको सामु भनौँ न होइन, विशाल चौतारी टिभी मार्फत चाहिँ त्यही हो भन्ने त त्यही ह्याप्पी बर्थडे नै हो होइन मेन त। अनि त्यहाँबाट अरू त के थपौँ भन्दाखेरि जे होस् आफूले चाहेको होइन, सोचेको कुराहरू पुरा होस्, सक्सेस मिलोस् लाइफमा होइन, के सोचेको छ त्योहरू सफलता मिलोस्, कामहरू गर्ने अझै इनर्जी आओस् होइन, पावर आओस्, त्यही हो।
Thank you, thank you,
okay, हाम्रो जेनिसजीले पनि
अब जन्मदिनको धेरै धेरै शुभकामना प्यारो प्यारो भाइ होइन।
thank you दाइ।
अनि आउने दिनहरूमा एकदम साङ्गीतिक क्षेत्रमा एकदम राम्रो भइरहेछ नि त उसको, आउने दिनहरूमा पनि एकदमै राम्रो होस्, सफलताको शिखर चुम्नु 32वटा दाँत छ नि फेरि मेरो, लागिहाल्छ।
भाइ नै हो।
34, ए 32 कि 34,
Thank you.
अब 32 हो कि,
32
अनि दुईवटा पलाउँदै छैन अझै।
अनि अब
छैन, 32 वटा।
त्यही हो लाग्छ है।
बोल्नै दिँदैन हौ भनेर भन्नु।
अनि एकदम बोल्नै दिँदैन।
Okay okay continue.
अनि त्यही हो, जन्मदिनको धेरै धेरै शुभकामना।
सरी
अब 27 30 कति रे, 27 पुग्यो होइन।
27 आजदेखि रनिङ।
अनि त्यति भन्छु।
धन्यवाद धन्यवाद।
Okay, अफ्रितालाई ठ्याक्कै 12 बजे चाहिँ कसले विस गरेको थियो?
मलाई
ज्वाला र जेनिसले गरे गरेन?
कहाँ गर्नु, म त अघि बिहान उसैले कल गरेर गर्दैछु म त उइस। अनि त्यहाँबाट फेसबुक पोस्ट पनि गर्दै त्यस पछाडि चाहिँ
यस्तो छ। ए त्यस्तो हो। मलाई मेरो बहिनीले गर्नुभएको थियो, बहिनीले, अन्त
ए कुनै भाइहरूले गरेन?
एकजना साथी बाहिरको साथीले गर्नुभएको थियो, धेरैजनाले गर्नुभएको थियो। 12 बजी ठ्याक्क पनि
सबैभन्दा अगाडि चाहिँ कसले?
अगाडि ठ्याक्क 10 लाइक 12 बजे त थियो कि 3-4 जना 5-6 जना कतिजना कतिजना टन्नै हुनुहुन्थ्यो।
त्यसमा कल चाहिँ कसको आएको थियो भन्ने मात्र हो?
ए कल होइन, म त मोबाइल अफ।
कल अथवा घरमै पनि?
ए घरमा त हामीले सबैजना सुतिरहेको थियो। बिहान चाहिँ विस गर्नुभएको फ्यामिलीहरूले चाहिँ।
जेनिसले कति बजेतिर विस गरेको थियो?
यहीँ आएर
मैले त विस नै गरिनँ उसलाई त,
विस गरेँ।
यहीँ आएर।
होइन मनमा नै किन होइन, उसको बर्थडे हामीलाई अस्तिदेखि नै थाहा थियो क्या, अनि अब यहीँ आएर गरेँ भनौँ न।
ओके, अब यो वर्षको बर्थडे चाहिँ कति स्पेसल अफ्रिताको लागि? किनभनेदेखि भोइस अफ नेपालबाट यति राम्रो राम्रो साथीहरूसँगै अब ज्वालाजी त अब तपाईँको पार्टनर टाइपकै चर्चाहरू पनि हुन्छ स्पेसल्ली अब यहीँनिर। अब फेरि होइन, फेरि थपिदिउँ न फेरि होइन, अब जस्तो भोइसकै स्टेजमा फेरि जेनिसजी चाहिँ आउट हुँदाखेरि सबभन्दा रुने फेरि तपाईँ हुनुहुन्थ्यो, धेरै होला।
होइन, जस्ट क्लोज बडी मजाको। एकदमै रोएको थिएँ, कहिले रुवाएको थिएन म, कसैले रुवाएको थिएन त्यसरी चाहिँ।
हामी पनि रुको थियौँ, हामी रुको चाहिँ कसैले देखेन रहेछ नि।
होइन त, मैले देखाएको थिएँ।
हुन त त्यो अब टिभीमा पनि आएन होला स्क्रिनतिर त्यति मजाले, तर धेरै रुको अझ
होइन तपाईँ रोथ्यो तर
ए ए
अफ्रिताभन्दा म थिएँ खासमा, किनभने केटा मान्छेलाई रुनु गाह्रो पर्छ है खासमा,
ए
ए अँ त्यो पनि हो,
अझै कति कन्ट्रोल गर्दा गर्दै त्यस्तो साह्रो रुको क्या हामी।
हो नि
ए
अनि अफ्रिताको मात्रै भन्ने हेर्ने हो यारले।
त कस्तो राम्रो।
Okay okay, continue अफ्रिता।
के के भन्दै थियौँ हामी?
त्यही यो वर्षको
रुने कुरा।
ए
बर्थडे चाहिँ कति स्पेसल?
एकदम स्पेसलै हो, सधैँ चाहिँ स्पेसल। आज योपालि पनि झनै अब कति लाइक हुन्छ नि फ्यामिली झन् बढ्नु भयो होइन। पहिला भोइस अफ नेपालको फ्यामिली हुनुहुन्थेन, अहिले सबै हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, फ्रेन्ड्सहरू हुनुहुन्छ। यो कुराले पनि एकदमै लाइक के भने सौभाग्य छ भनौँ न, सुख भनौँ न। त्यसपछि सँगसँगै अनि अब लाइक अब यो समय यो वर्ष चाहिँ अब मलाई भोइस अफ नेपालको थ्रुबाट नै हजारौँले लाखौँले चिन्नु भयो नि त।
यस्तो
अनि त्यही भएर चाहिँ सबैजनाको झन् रिक्वेस्ट के अरे मेसेजहरू आइरहेको छ क्या, विसेसहरू। सो त्यसले गर्दा एउटा के भन्छ लोकप्रियता पाएको र त्यही लोकप्रियता पाएको सँगसँगै सबैजनाले मेरो बर्थडे भनेर मलाई यति वार्म विसेसहरू पठाउनु भएको छैन। सो यो इयर चाहिँ भोइस अफ नेपालसँगै सबै फ्रेन्ड्स अनि families all over the world होइन, जतिले मलाई माया गर्नुभएको छ। सो एकदम यो कुरा सोच्दाखेरि त लास्टै धेरै स्पेसल भएको छ यो इयर चाहिँ।
त्यही भएर पनि अलिकति सिरियसली बोलिरहेको क्या है।
किन नि त्यस्तो चाहिँ होइन, एकदम होइन कि सोच्दाखेरि पनि मैले अब त्यो कसरी डिजर्भ गर्छु र यस्तो माया हुन्छ नि त। किनभने होइन अब आफूले केही गरे हुँदैन, मान्छेहरूले अब तपाईँको लागि गिफ्ट भनेर, यो पनि मेरो गिफ्ट हो कि एकजना वेल विसरले पठाउनु भएको होइन
ए वा,
ओ
होइन। अनि
त्यो बिचको चाहिँ के डायमन्ड पनि हो क्या है?
डायमन्ड चाहिँ यो चाहिँ पेन्डेन्ट हो, यताको साइडको चाहिँ डायमन्ड हो, यो चाहिँ गोल्ड चेन हो हजुर।
ओ वा।
अँ त्यही भएर अनि कसैले दादा
हामीलाई चाहिँ हेरौँ त सर, लु हामीलाई अहिलेसम्म एउटा चुइङगमसम्म गिफ्ट आएको छैन।
त्यही भएर एकदमै के अब टन्नै लाइक हुन्छ नि, म तपाईँलाई के दिन सक्छु, म तपाईँलाई के गर्न सक्छु भनेर नि गिफ्टहरू पठाइरहनु भएको छ क्या। अझै पनि कति गुड्सहरू अस्ति पनि भर्खर पनि युएसबाट पठाइदिनु भयो, मेकअप सामानहरू, ड्रेसेसहरू, सुजहरू होइन, अझै सेलफोनहरू आउँदैछ। सो यो बर्थडे लाइक यो इयर चाहिँ एकदमै स्पेसल भएको छ कि because कहिले अब मैले गरेकै छैन त उहाँहरूको लागि, तर उहाँहरू चाहिँ मेरो लागि गर्न चाहन्छ है भनेर चाहिँ माया गरिदिनु भएको छ। So this year is so special क्या।
भनिसकेपछि लगभग कतिको सम्पत्ति चाहिँ घरमा भित्रिँदैछ?
एक टर्क।
सम्पत्ति सम्पत्ति भनेको कस्तो सम्पत्ति दा?
माया, दर्शकको पनि माया पनि सम्पत्ति नै हो, त्यो डायमन्डहरू पनि सम्पत्ति नै हो।
अँ दादा आइरहेछ कि, मैले त पर्दैन पर्दैन, मैले पर्दैन पर्दैन भन्दा नि एकदम इन्सिस्ट गरेर पठाइदिइरहनु भएको छ कि होइन।
हजुर, ओके
एकदमै म त भनेँ नि मैले like undeserving love, undeserving grace क्या दादा यो।
okay
So this is like beyond imagination क्या मेरो लागि। सो आइरहेछ क्या, मैले नाइ भन्दा पनि होइन हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँको म्युजिक भिडियोको लागि यो गर्छौँ त्यो गर्छौँ भनेर लागि परिरहनु भएको छ कि एकदमै।
ओके ओके। अब हामी तपाईँलाई चाहिँ अझ नजिकबाट जान्ने अनि दर्शकलाई चिनाउने पनि प्रयास गर्नेछौँ होइन। दुईजना हुन्छ साइडमा तपाईँको बेस्ट फ्रेन्डहरू होइन, बेस्ट फ्रेन्ड बोयफ्रेन्ड होइन, जे भने पनि भयो।
हजुर हजुर,
हजुर।
केटा साथी बोयफ्रेन्ड।
जेनिसले चाहिँ भनिदिनु पऱ्यो होइन, फर्स्ट अफ्रितालाई भेट्दाखेरिको एउटा अफ्रिता, त्यसपछि अनि उहाँको अहिलेसम्म जानेको राम्रो नराम्रो पक्षहरू पोल खोल्न पर्यो।
उसलाई चिनेकैदेखि यस्तै हो, पहिलो भेटमै है चिनेकैदेखि यस्तै हो।
कस्तो चाहिँ हो त?
प्र्याक्टिस टाइम थियो, हामी प्र्याक्टिसको बेला चाहिँ पछाडि स्टेज पछाडि भेटेको थियौँ क्या, अनि यस्तै थियो, यसरी नै अहिलेसम्म। अझ धेरै चिनेको चाहिँ अब यति धेरै फ्रेङ्कली बोल्छ नि त, फ्रेन्डली एउटा फ्यामिली तरिकाले, अब जे पर्दा पनि भन्ने, अब यहाँ जाऊँ त्यहाँ जाऊँ होइन, अनि जस छुटाउनु खोज्दैन हामीलाई चाहिँ, अब त्यो चाहिँ राम्रो लाग्छ उसको।
नराम्रो पक्ष?
नराम्रो पक्ष त त्यस्तो थाहा छैन उसको, अहिलेसम्म भेटेको छुइनँ मैले।
अस्ति नै त्यो फोनवाला थियो
ए फोनवाला, फोनमा चाहिँ अब फोन अब
आफै आफै सम्झाइदिँदैछ मेरो नराम्रो कुराहरू।
होइन, ठिक छ नि, होइन होइन त्यो भने
होइन, अस्ति मैले एउटा उयो भनेको थिएँ नि, फोन चाहिँ अब ढिलो चाँडो भयो भने चाहिँ झट्टै रिसाइदिइहाल्ने, एकैछिन झट्टै रिसाइदिने, त्यो भनौँ न, त्यो त नराम्रो भन्छ र त्यसलाई, ठिकै ठिकै खालको नराम्रो त्यो मात्र थाहा छ, अरू त थाहा छैन।
सर्ट टेम्पर।
ओके, अफ्रिताको बारेमा त अब ज्वालाजीलाई अझ बढी थाहा होला। राम्रो नराम्रो होइन होला, राम्रो नराम्रो फर्स्टमा भेट्दाखेरि त्यसपछि अनि यो टाइमसम्म।
होइन, मलाई चाहिँ किन बढी त्यही त्यो उस्तै हो। अब जेनिसले नै भने जस्तै हो, त्यही हो, उस्तै थियो खै, पहिले भेट्दा पनि अहिले पनि त्यस्तै नै छ।
भेट्दा चाहिँ यस्तै क्या, सुरु पहिलोचोटि बोल्दा पनि पहिले नै चिनिसकेको जस्तो क्या होइन, पहिले नै अब बोलचाल भएर पनि चिनिसकेको जस्तै सुरुचोटि भेट्दाखेरि।
यति माथिले पनि पर्दैन, यतिमा राख न, केही हुँदैन। अँ फ्रेङ्क थियो, अब हामी पनि फ्रेङ्क हो होइन, सबै ड्याङ ड्याङ बोलिहालिन्छ, ऊ पनि त्यही खालको थियो। अनि त्यस्तो नै भयो।
ध्यान दिएर आँखा मैले टिभीमा हेरेको थिएँ, ध्यान दिएर मैले चाहिँ सुरुचोटि भेट्दा आँखा हेर्दै क्या मैले
ए अँ तपाईँलाई याद छ ब्याटलको टाइममा के त तपाईँले फोटो खिच्नु भएको थियो नि,
है, मैले आँखा कुरा गरेको।
मैले त
सङ्गीता कि प्रमिला, अँ उसले खिच्दै थियो फोटो हो त्यो नि त्यतिखेर त्यहीँबाट।
टिभीमा आउनुभन्दा अगाडि नै मैले त भेटिसकेको थिएँ होइन उमा।
अनि अरमानसँग पनि त्यतिखेर कुरा भएको बेला है, त्यही बेला हो अफ्रिता के छ भन्दै मजाले बोलाउनु भएको थियो कि उहाँ लामो कपाल लिएर नि ब्याटलको टाइममा। अनि नराम्रो कुरा के छ मेरो
नराम्रो कुरा धेरै छ नभनौँ है।
होइन, ठ्याक्कै किनभनेदेखि यो होइन
भन्नु न, होइन आफूलाई कसो भन्नु न
त्यो त भन्नै पर्छ
26 होइन 26 वर्षबाट 27 वर्षमा पुग्दै
होइन दादा। लाग्दैछु
ए
गर्दाखेरि एउटा राम्रो साथीले चाहिँ
चाहिँ अब।
अँ दिनु
एउटा सल्लाह
सुधार्नु पर्ने कुराहरू,
पऱ्यो
सुधार्नुपर्ने कुराहरू प्लिज।
लागेको कुराहरू भन्ने।
सुधार्नु पर्ने कुराहरू कसैलाई पनि धेरै चाँडो ट्रस्ट नगर्नु।
अँ त्यो चाहिँ हो हो।
हो
एकदम छिटो ट्रस्ट गर्छ। म पनि गर्थेँ पहिला पहिला चाहिँ, म पनि त्यही खालको थिएँ होइन, अरू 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 हुन्छ नि, त्यति चाँडो पनि ट्रस्ट गर्नु हुँदैन रहेछ कि मान्छेहरूलाई,
ओके।
म पनि त्यस्तै छु, छिट्टो छिट्टो विश्वास लाग्छ क्या मान्छेको चाहिँ होइन, आफैलाई आफूले नै चाहिँ अब
अलि सोच्नुपर्छ थोरै। ऊ त्यही खालको छ, कसैले केही भइहाल्यो भने विश्वास गरिहाल्छ, त्यो जस्तो हुँदैन तर कहिले पनि।
ओके, अफ्रितालाई आफैलाई चाहिँ होइन, किनभनेदेखि एक वर्ष अब बुढी भयो नि त अफ्रिता है, त्यो
मैले पनि त्यही लेखिदिएको थिएँ आज स्ट्याटसमा पनि, एक वर्ष बुढी भएकोमा हार्दिक बधाई तथा शुभकामना यस्तै के लेखिदिरहेको थिएँ।
होइन, त्यो हुँदाखेरि आफैलाई चाहिँ एउटा हुन्छ नि, म यो वर्षदेखि अझ म यो कामहरू गर्छु, त्यसपछि मेरो यो बानीलाई चाहिँ अझ म सुधार्छु भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ अफ्रितालाई के छ?
म चाहिँ अलि पेसेन्स छैन क्या, बिस्तारै सिक्दैछु, तर कति समयमा चाहिँ लाइक अब केही चाहियो भने कुर्नै सक्दिनँ क्या, होइन गर्नै पऱ्यो अहिले हुनै पऱ्यो खालको छु कि, त्यो चाहिँ सुधार्नु पर्ने छ। अनि धेरै इमोसनल छु कि, केही भयो भने पनि रुइदिइहाल्ने, सानो कुराले एकदमै खुसी हुन्छु, फेरि सानै कुराले चित्त दुखाइरहेको हुन्छु। सो त्यसमा पनि अलिकति मच्योरिटी चाहिँ ल्याउनुपर्छ होइन। तर एकदमै चेन्जेस आएको छ। I mean like विगतको दिनहरूमा चाहिँ एकदमै गाह्रो थियो कि, अनि यो वर्ष पनि लाइक I was planning कि अब जे छ हुन्छ यो बर्थडेको दिन पनि भनेर, लाइक अब अस्ति अस्तिसम्म मैले भोइसका टिमहरूको लागि बर्थडे भनेर गरिरहेको थिएँ नि त, तर when it came to me मैले चाहिँ के सोचेँ भन्दाखेरि अब अरू हाम्रो टिमहरूले के गर्नुहुन्छ त, like I'm not gonna ask them, तर if they are gonna ask me then I'll come भन्ने टाइपको क्या। त्यो मैले त्यो काइन्ड अफ त्यो आफ्नो ऊ राखेको क्या। अनि सो या त्यही हो दादा, मेरो चाहिँ चेन्ज गर्नुपर्ने बानीहरू चाहिँ त्यही हो।
अरू व्यक्तिगत लाइफहरू हुन्छ नि एउटा सँगै, अनि अब म्याच्योर पनि अब एक वर्ष बुढीको कुरा पनि आयो, यसो के भन्छ बिहेको फोर्सहरू चाहिँ घरतिर के छ हल्का होइन?
हजुर। विवाहको कुरा मेरो ड्याडी त पहिलेदेखि नै अगेन्स्ट म्यारेज हुनुहुन्छ होइन। अब मेरो पास्ट रिलेसनसिपको कुराहरू लाइक अब ड्याडीलाई भन्यो अथवा ड्याडीलाई थाहा भयो भने ड्याडी वाज लाइक होइन तिम्रो अहिले टाइमै भएको छैन, तिम्रो एज भएको छैन, you're just doing great on your career, like just focus on your career भनेर भन्नुहुन्थ्यो क्या एभ्री टाइम के। Because तिमीलाई के कुराको कमी छैन, तर अझै पनि तिमीले अब यो कमी कुरालाई कसरी अगाडि बढाउने हो, लाइक हुन्छ नि you have to be financial stable, you have to stand on your own feet, अनि तिमी आफू अबल भइसकेपछि तिमीलाई जस्तो खालको फ्रेन्ड पनि तिम्रो लाइफमा आउँछ भनेर त्यसरी भन्नुहुन्थ्यो कि। अनि अहिले पनि त्यही भन्नुहुन्छ कि ड्याड अब लाइक ड्याडलाई मैले कहिले पनि म्यारेजको कुरा कहिले पनि गरेको छैन, मैले गरेको छैन, उहाँले पनि ल्याउनुहुन्न क्या। अब हजुरमुवाहरूले अब ठुलो मम्मीहरूले चाहिँ ए यसो भइसक्यो भोलि पछि गाह्रो पर्छ भन्नुहुन्छ होइन, तर my dad is like totally opposite के, उहाँले चाहिँ खालि त्यही भन्नुहुन्छ क्या, त करियरमा फोकस गर भनेर भन्नुहुन्छ एभ्री टाइम।
ओके ओके, ड्याडीको कुरा त हामी सुनिहाल्यौँ होइन, अब साथीहरूको पनि कुरा सुनौँ न त।
के
ज्वालाजीलाई के लाग्छ अब अफ्रिताको बिहे गर्ने टाइम भयो जस्तो लाग्छ?
ए होइन, यस्तो हुन्छ, बिहे गर्ने भनेको ठ्याक्कै यस्तो फिक्स यतिदेखि यतिसम्म गर्नुपर्छ भन्ने कहीँ लेखेको पनि छैन, गर्नु पनि हुँदैन त्यो। आफूलाई आफू चाहिँ कहिले कम्फर्टेबल हुन्छु होइन, कहिले रेडी हुन्छु हरेक हिसाबले, अनि मात्रै गर्ने हो।
राइट।
यति यति उमेरमै गर्नुपर्छ भन्ने त छै छैन, जहिले पनि गर्न मिल्छ नि, तर आफू रेडी हुनु पऱ्यो।
रेडी चाहिँ कतिको भयो होला?
खै त्यो त उसको उसैलाई थाहा होला नि, उसको बिहेको कुरो गरिरहेको उसलाई पो थाहा हुन्छ त कहिले
आज किनभनेदेखि तपाईँहरूको जुन एकदम प्रेमको चर्चाहरू यताउता भइरहन्छ नि होइन, त्यो कुरालाई चाहिँ आज यो बर्थडे विशेष दिनमा चाहिँ होइन के भन्नुहुन्छ?
हुन्छ।
प्रेमको कुरा
जोडीको कुरा।
ए ए जोडी जोडी यी सबै हामी जोडी, जेनिस र म पनि त जोडी, तर त्यस्तो खालको कुरा आउँदैन नि त।
हाम्रो जोडी एकदमै राम्रो छ
तर किन भन्दाखेरि केटा र केटा केटा भइयो, अब ऊ र म भनेको अब केटाकेटी
केटी
होइन, तपाईँहरू दुईजना अलिकति गर्नुभयो त हुन्छ।
भइयो होइन, त्यस्तो हुन्छ। जस्तै अब जेनिस अफ्रिता केटाकेटी आइहाल्छ, त्यो ठिक छ।
केही हुन्छ।
त्यो म त एकदम त्यो होइन गर्नुहुन्छ उहाँहरूले चर्चा प्रेमको गर्नुहुन्छ, प्रेम छ हामीसँग, हामी बिचमा छ प्रेम हुन्छ।
त्यही भएर त कम्फर्टेबल भएको नि।
फ्रेन्ड एउटा एज अ फ्रेन्ड, तर फ्रेन्ड पनि हुन्छ नि त। ए बाबा केटा र केटी ए एउटा काम गर्यो कि बुढाबुढी नै हुनुपर्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्ने भन्ने पनि छैन।
हुन्छ हुन्छ।
त्यही हो।
अनि त्यही भएर छ प्रेम, साथी साथीमा साथी ऊ भइहाल्छ नि, ऊ जेनिससँग छ, तपाईँसँग छ सर, हो त्यस्तो नर्मल।
हो नि।
ओके जेनिस केही?
हजुर, म त केही पनि भन्न सक्दिनँ, सबै भनिदिइसकिहालेँ।
ओके, अब तपाईँको एउटा कमेडी पार्ट त छुट्टै छँदैछ होइन, अब त्यसमा चाहिँ अफ्रितालाई अन्त विभिन्न व्यक्तित्वहरूले चाहिँ जन्मदिनको विस गर्नु पर्यो
हजुर हजुर हजुर,
विस गर्नु पऱ्यो ल।
भनेदेखि होइन, कसरी
यो चाहिँ म पनि एकदम,
ओ
तपाईँको पनि पालो छ।
मेरो त कहाँ आउँछ त मलाई त, अनि त्यही
होइन नाइ म छ
दयाहाङ राई
माथि मेरो त स्वर
छ छ छ छ।
सरी
रुगा लागेर चिसो लागेर यो स्वरै चेन्ज भइरहेछ मेरो।
ओके ओके,
के मिमिक
मिमिक्रीमा अफ्रितालाई चाहिँ
उसलाई चाहिँ
विस गर्नु पऱ्यो
जन्मदिनको विस गर्नु पर्यो हाम्रो चर्चित व्यक्तित्वहरूबाट।
बाट
कसकोबाट सुरु गरौँ त?
फुलन्ती क्यामा ल, हाम्रो उमेश
फुलन्देखि आमा
आमा।
सरकोबाट ल।
उमेश सरकोबाट
लु है, अफ्रितालाई धेरै धेरै जन्मदिन के जाति ह्याप्पी के भन्छ के पो भन्छ बर्थडे के खै के जाति भन्दो रहेछ। अनि जन्मदिनको धेरै धेरै शुभकामना छ है मेरो सानोदेखिको नातिनी, प्यारो नातिनी। अनि
नातिसँग खुब चर्चा हुन्छ,
यो अलक्षिणासँग साह्रै, यो अलक्षिणासँग साह्रै चर्चा हुन्छ, त्यस्तो नसोचिदिनु, बिचराहरू केटाकेटी नै छन्।
अलक्षिणा
भाँडाकुटी खेले हो क्या?
भाँडाकुटी खेला हो कि के खेला हो होइन, अब मजाले आफ्नो काममा ध्यान दिनु।
आइया
खालि बिहे र माया प्रेमको मात्रै कुरा गरेर हुँदैन है नानी।
एस
जन्मदिनको लाखौँ लाख शुभकामना छ है।
thank you.
वाह।
कस्तो दामी गर्छ कि मान्छेले
ओके, अब केपी बाको,
के भएको?
छिट्टो।
केपी बाको बाबाले आउँछ।
त्यो पर्दैन।
त्यो पर्दैन। मलाई आज ताजुब लागेको छ। एउटा त
आँखामा कचेरा बोकेर आएर भए पनि केक काट्नु भ्याइँदो रहेछ। आज अफ्रिताको बर्थडे रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना छ। यति नै भन्न चाहन्छु।
दामी।
शेरबहादुर
अब चाहिँ बुझिँदैन।
प्रधानमन्त्रीज्यू।
के
के के बोलेको थियो यहाँ, के के भन्नुभएको थियो?
के के भन भन।
बुझ्दै बुझ्दैन, बुझ्दै बुझेन।
भयो,
आइया ज्वालाको पालो।
अरू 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 कसको पो गर्थ्यो?
मुडै आएन मलाई त।
धेरैजनाको काम थियो होइन।
हाम्रो दुर्मु सीताराम कट्टेल।
त्यो नगरौँ, नआउँदैन।
सुन्दिनँ सुन्दिनँ।
सुनिदिउँ विशेष दिनमा।
नगरौँ,
साँच्ची भनेर सुनिदिउँ कि?
अहिले भएन भने बिल्ला मात्रै हुन्छ मेरो।
होइन, भएन भने भएन नि त, बालै भएन।
भएन।
अनि त्यो जन्मदिन रहेछ कि ह्याप्पी बर्थडे छ है।
अफ्रितेको त हो।
आइए
अफ्रिकेलाई जन्मदिनको शुभकामना छ।
दामी दामी।
अर्को पाडेको ल।
ओके,
ए
यो
पाडेको यस।
आज चाहिँ मारी केक काटेर खाइयो होइन त। अफ्रिते भाइको चाहिँ बर्थडे रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना छ है त।
दामी।
सही हो।
ओके हो,
Thank you. यति धेरै मान्छेले विस गर्यो आज।
मैले बाँकी ज्वालाजीबाट छ भनिरहेको थिएँ, त्यो चाहिँ दया दाईको स्टाइलमा गीत।
हुनुपर्छ,
दया दाईको स्टाइलमा यस्तो स्वरमा के को दया दाईको छ?
दया दा
पुरै आउँछ
आइहाल्छ नि झन् हस् कि
मलाई त आउँदैन हौ खासमा त, त्यो कहिले त्यत्तिकै निक्लिन्छ।
होइन। कतिजनाको
भनेको थियो
सुनिदिउँ न त।
मिमिक्री पनि मिमिक्री गर्छु भनेको थियो, त्यो भएर मैले सोधेँ है।
है।
कसले म खोइ मलाई त्यस्तो साह्रो आउँदैन हौ खासमा, त्यो कहिलेकाहीँ गर्दा गर्दा त्यत्तिकै निक्लिने हो।
होइन, यतातिर ट्राई गर्नु भन्नुभएको थियो नि, त्यस्तै हो।
मैले ट्राई गरिदिएँ,
अफ्रिते
Same.
Happy birthday.
Thank you. Thank you, Daya sir. Thank you. दामी दामी हो।
यति नै हो।
ओके, अरू केही छ?
छैन हौ, ठिकै छ सर, तपाईँको के छ भन्नु त?
ओके, अब भोइस अफ नेपाल सिजन 3 मा तपाईँहरू सँगै यत्रो टाइम बस्नुभयो होइन। अब एउटा गीत चाहिँ तपाईँहरूको कुनै एउटा गीत तपाईँहरूको सुनेर चाहिँ हामी सँगै तिनैजनाले गाउनु पर्यो एउटा गीत।
ला म त सक्दिनँ होला हौ गाउनु, गाउनु त मन थियो। शीतल शीतल हौ हेत्तेरिका कस्तो भने सोचिरहेको,
मलाई आउँदैन त नि।
सुन्नु पऱ्यो नि।
गीत प्रमोसन हुन्छ नि त।
ठिकै छ, मेरो बर्थडेमा उहाँको गीत प्रमोसन ठिकै छ। ए मेरो नै प्रमोसन हुन्छ, तर उहाँले खुब खुब सुनै छैन उहाँले।
कोसिस गरिदिन्छु ल।
मेरो गीत सुन्यो?
के घरि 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 होइन ल।
आउँछ?
शीतल शीतल बसन्ती पवनसँगै तिमी आऊ पिरतीको सुवास बोकेर, कोमल कोमल त्यो मुटुको चालसँगै म बस्छु धड्कनको आवाज बनेर।
दामी दामी दामी। अब तिनैजनाले हुने एउटा गीत चाहिँ गाउन त है,
जेनिसले आउने एउटा गीत।
एउटा आउने गीत
सबैले गाउनु पर्यो है।
खालि त्यही गाउने।
आगो कति गाउनु है, नयाँ गीत गाउँ न।
अरू कुनै गीत सबैलाई आउने एउटा गीत गाउँदाखेरि भइहाल्यो।
अर्को कुन छ? तर एकदमै मेलोडी नै हुन्छ, तर मलाई आउने फेरि मलाई खासै आउने होइन। कुन छ?
हल्का सोचौँ।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडफे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
यो Thank you. ए
हेभी गाइदिएर
धन्य अर्को पनि आएन।
सही सही।
जुनी जुनी तिमी
तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै
सपना तिमीलाई
सधैँ
सधैँ सधैँ आइरहन्छ
तिम्रो
तिम्रो यादहरू। फाइनली
मारेछ।
रेशम भन्नुहोस् त,
यो टाइम जुन हामीले बिताइरहेको छौँ नि होइन, पछिको टाइममा जस्तो 20 वर्ष 25 वर्षपछि यो जुन टाइम
हजुर।
मजा आउँछ।
सम्झिँदाखेरि कस्तो हुन्छ होला?
नोस्टाल्जिक एकदमै ओभरवेल्म हुन्छ क्या
सम्झिनै पर्दैन, हामीसँग फुटेज छ नि, त्यही हेर्ने हो, मजा आउँछ होला।
है। अब कुन अब यस अब समय अनुसारले को कहाँ पुग्छ केही थाहा हुँदैन नि त। अनि
25 भनेपछि त अनि 50को हाराहारीमा त अनि झलझलै याद आउँछ होला नि त नि यस्तो कुराहरू होइन।
बेसरी
कति एउटा मेमोरेबल छ नि त, याद हुन्छ होला नि उम्पर धेरै कुराहरू।
अझ यस्तो हुन्छ नि, फेसबुकमा नि हामीले कति स्टोरी सेयर गरेर हुन्छ नि, अन्त त्यो रिकल गर्दाखेरि ओहो म त यस्तो सानो थिएँ अथवा ओहो मैले यस्तो गरेको थिएँ भनेर अब कति भुलिसक्छ नि त, आफ्नै एज हुँदै जान्छ हुँदै जान्छ, इयर बाई पास भइरहेको हुन्छ नि त।
16 वर्ष उमेरमा
हेर्दाखेरि त अनि यस्तो रमाइलो लाग्छ, ए म यस्तो पनि थिएँ होइन। अब यो बर्थडे पनि हुन्छ कि एक दिन एक दिन त होइन, वा हाम्रो लाइक हुन्छ नि यति राम्रो स्ट्रङ बोन्ड थियो है भनेर क्या एकअर्कालाई टाइम मिलाउने यस्तो राम्रो छ भनेर त अभियसली हुन्छ क्या, अहिले नै हुन्छ क्या, यस्तो खुसी लाग्छ।
ओके, अब विगतलाई सम्झिँदाखेरि बाल्यकालको बर्थडेहरू चाहिँ कस्तो हुन्थ्यो अफ्रिता? अलिकति रमाइलो मोमेन्टहरू हुन्छ नि यो टाइममा सम्झिँदाखेरि।
मेरो त बाल्यकालमा त अब मेरो त माइकल ज्याक्सनको त्यो कुन गीत छ नि, त्यो भूतै भूत निस्किने।
खै म त ऊ मात्र थाहा छ,
जस मेरो
सही हो।
ऊ गर्छ।
ड्याडी चाहिँ अब आर्ट फिल्डमै हुनुहुन्थ्यो नि त, अनि ड्याडी चाहिँ डान्सर हुनुहुन्थ्यो कि, अन्त उहाँ चाहिँ सबै कल्चरको चेलाहरू स्टुडेन्ट्सहरूलाई बोलाएर अनि बर्थडे मनाइदिनु हुन्थ्यो क्या। अनि म चाहिँ सधैँ एज अ क्विन भएर नै लाइक बर्थडे मनाउन पाएँ कि, सेन्टर अफ एट्र्याक्सनै हुन्थ्यो कि एभ्री टाइम बर्थडे आयो कि सधैँ मनाउने क्या। अनि यो इयर पनि मनायो, अस्तिको वर्ष पनि मनायो, सधैँ लाइक कसै न कसैले चाहिँ एउटा एफोर्ट लगाएर बर्थडे विस गर्ने मनाइदिने गर्नुहुन्थ्यो क्या। सो बच्चा बाल्यकालमा सम्झिँदाखेरि पनि एकदमै क्या लाइक ठुलो लाइक सबैजना हुन्थ्यो, पार्टी हुन्थ्यो होइन, एकदम रमाइलो हुन्थ्यो।
ओके, हामी कुराकानीको अन्तिममा छौँ होइन।
हजुर हजुर।
तपाईँहरूको त दुईजनाको गीत आइ पनि सकेको छ, दर्शकले मन पनि पराइसक्नु भएको छ। हाम्रो जेनिसजीको चाहिँ एकदम ढिला भइरहेछ खास गरी।
ए मेरो चाहिँ अब कस्तो नै रेकर्ड चाहिँ एकदम रेकर्ड भएर रेडी भएको छ, यसको म्युजिक भिडियोको तयारी गर्दै हो। अनि दसैँभन्दा अगाडि आउँछ एउटा, जसरी पनि आउँछ, पछाडि बिस्तारै गर्ने। अब उनीहरूले निकालेको निकालेको छ, उनीहरूको हेर्दै अब मेरो चाहिँ
ढिलो आउने कडा हुने।
उनीहरूको हेर्नु रमाइलो लागिरहेछ, आफू के निकाल्नु भयो।
ओके,
अब उनीहरूले निकालेको भनेको अब मैले निकालेँ सर हो नि त,
माया। ए
त्यही भएर हो। पर्खिदिनु होला सबैजनाले होइन, एकदम राम्रो आउँदैछ भनौँ न।
ओके।
आउने दिनहरूमा गीत सङ्गीत त छँदैछन् होइन, साथसाथमा माया पनि गर्दै गर्नु होला। यिनीहरूले जस्तै चाहिँ अब यति धेरै गीत चाहिँ गर्नु नसकेला, एउटा गर्छु राम्रो गर्छु भन्ने चाहिँ लाग्छ।
ए हामीले नराम्रो गरेका थियौँ त्यसो भए।
होइन, राम्रै गरेको छ,
भयङ्कर है।
ए ठिक छ,
मभन्दा त अलिक माथि पुगेको नि त भोइसमा पनि, त्यही भएर पनि हुनसक्छ।
ठिक छ।
माथि पुग्ने होइन क्या, त्यो त भोटले पुग्यो भने त तपाईँको स्वरले पुग्ने हो नि त होइन, अब त त्यो हो नि त होइन। ल
खै के खै के।
सो तपाईँहरूको यो जुन बन्डिङ साथी एउटा छ नि होइन, यो कहिले पनि नटुटोस्, यसै गरी फुलिराखोस् फलिराखोस् होइन। एकदम धेरै धेरै शुभकामना। फेरि पनि विशाल चौतारी टिभी हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, सँगै विशाल चौतारी टिभीको परिवारको तर्फबाट पनि अफ्रितालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ, thank you, thank you.
Thank you so much. अन्तिममा दर्शकलाई केही भन्दै हामी छुट्टिन्छौँ।
पालै पिलो भनौँ ल।
दर्शकहरूलाई त्यही हो, thank you so much. अनि पहिला अब मेन फेरि पनि वान सेकेन्ड ह्याप्पी बर्थडे। अनि सम्पूर्ण दर्शकवृन्दहरूले नि कमेन्टमा विस गरिदिनु होला। अनि त्यही हो, अब हाम्रो कामहरूलाई माया गरिदिनु भएको छ। अझै पनि अझै प्रोजेक्टहरू धेरै छ है, आउँदैछ, we are working on it, अनि आउँदैछ, त्यसलाई पनि त्यसरी नै माया गरिदिनु होला।
त्यही भन्न चाहन्छु। Thank you.
म चाहिँ इङ्ग्लिसमै जान्छु ल, नेपालीमा कति शब्दै आउँदैन, स्वरै बस्यो मेरो त। So I would like to thank each and every one of you, whoever is watching this. Thank you so much everyone. जतिजना पनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ र आज विशाल चौतारी टिभी र विशाल दालाई specially thank you because he plan this like 2-3 days back होइन। So I am very much grateful and thankful दादा। धेरै भएको छैन चिनिएको, बट स्टिल लाइक यो एउटा हुन्छ नि, एउटा हम्बल भएर होइन, बहिनीको लागि के गरौँ, एउटा स्पेसल गरौँ भनेर चाहिँ जसरी यो मोमेन्टलाई क्रिएट गरिदिनु भएको छ, I am so much thankful and so much blessed to have him होइन। अनि प्लिज यो माया, यो कदर जसरी उहाँले मलाई गरिदिनु भएको छ, त्यही माया कदर उहाँको युट्युब च्यानल र उहाँको कन्टेन्टहरूलाई पनि गरिदिनु होला because he is such a deserving and he is such a talented person and he deserves the love that like हुन्छ नि हुएभर is like हुन्छ नि यो वर्ल्डमा जति पनि छ होइन। अनि सँगसँगै तपाईँहरूले हामीलाई भोइसको जर्नीमा नि यति माया गरिदिनु भयो र त्यो सिद्धिसकेको छ, तर पनि त्यो अन्तरालमा जति पनि मेमोरिजहरू बनाएको छ, त्यो मेमोरिजहरूलाई तपाईँले कदर गरिदिनु भयो। ज्वालासँग होस्, जेनिससँग होस् होइन, जतिसँग होस् होइन, like there so many thing क्या होइन, तपाईँहरूले हामीलाई यति धेरै माया गरिदिनु भएको छ अनि we have done nothing होइन, तर पनि स्टिल लाइक तपाईँहरूले चाहिँ हामीलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ र यही सपोर्ट, यही साथलाई चाहिँ हामी कदर गर्दै हामीले प्रोजेक्टहरू ल्याउने प्रयत्न गर्दैछौँ, ल्याउँदैछौँ होइन। र मेरो पनि भर्खर गीत एउटा निस्किसकेको छ र अब त्यही अन्तरालमा अब लाइक अपकमिङ डेजहरूमा पनि I try to bring much more good projects होइन। अनि त्यही भन्न चाहन्छु, thank you everyone. Birthday एकदम रमाइलो भयो र तपाईँहरूको मायाले गर्दा पनि आज यो इयर एकदमै स्पेसल भएको छ। सो त्यति नै भन्न चाहन्छु। Thank you everyone, thank you so much.
Okay.
अनि म चाहिँ धेरै बोल्दिनँ। अनि अहिलेसम्म जतिजनाले हेरिदिनु भयो, अनि स्पेसल हाम्रो अफ्रितालाई चाहिँ फेरि पनि जन्मदिनको शुभकामना। अनि हामीलाई लगायत विशाल चौतारीलाई माया गरे र अहिलेसम्म बसिदिएर हेरिदिएर साथ दिनुभएकोमा हामीसँगै जोडिनुभएका सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद अनि सपोर्ट गर्दै गर्नुहोला।
Okay, thank you so much.
Thank you.
Thank you, thank you, thank you.
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।